सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् र सबै अनि गुरुजनहरूमा म एकदमै धन्यवाद दिन चाहन्छु, किनभने आज यो समय यसरी मलाई अनि दिनुभयो। खास म एकदमै परमेश्वरको वचनमा एकदमै पोख्तो भएको चाहिँ होइनन् र पनि अब आज मैले यो जिम्मेवारी पाएको छ, किनभने यो चाहिँ परमेश्वरले मलाई दिनुभएको अधिकार हो। र अस्ति हाम्रो भद्र सरले भन्नुभएको थियो सुसमाचारको वचन चाहिँ यसो छोटो लिएर आउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो। हाम्रो भद्र सर चाहिँ मेरो एउटा चाहिँ जीवनको चाहिँ दियोमा तेल हाल्ने व्यक्ति हो उहाँ चाहिँ। अनि उहाँको कारणले नै म एकदमै चाहिँ परिपक्व र एकदमै बलियो हुँदै आएको हो। पछि अहिले चाहिँ म रिटायर भएर चाहिँ अहिले म सेवाकै गर्नु सुन्दर बजारमा चाहिँ म सेवा गर्दैछु। र जे होस् मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। र अझै पनि प्रभुको बारेमा मैले त्यति जान्नुपर्ने बाँकी नै छ र परमेश्वरको चाहिँ वचन जति सिकेर पनि सिकिँदैनन् र सकिँदैनन्। र पनि आज म तपाईँहरूको बिचमा एउटा सुसमाचारकै वचन वास्तवमा भन्नुपर्दाखेरि सुसमाचार किन सुनाउनु पर्छ, सुसमाचार किन सुनाउनु पर्छ भन्ने जुन विषयलाई म तपाईँहरूको अगाडि प्रस्तुत गर्दछु। र सुसमाचार किन सुनाउनु पर्छ भन्दाखेरि हामी 1 तिमोथी 2:4 हामी हेर्दामा यसरी लेखेको छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। हेर्नुहोस् है, वास्तवमा सुसमाचार किन सुनाउनु पर्छ त भने सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा चाहिँ हाम्रो परमेश्वर गर्नुहुन्छ। यदि यो वचन अनुसार हाम्रो नेपालमा अहिले अल्पसङ्ख्यामा भएको इसाईहरू 30 लाख इसाईहरू अनि सत्यको ज्ञानमा नआइदिएको भए कति चाहिँ अब जानेहरू चाहिँ हुन्थ्यो होला है। हामी पनि थपिँदाखेरि अहिले यति चाहिँ जानेहरू छन् भने हामी पनि थप्दा कति हुन्थ्यो होला, कति जुवाडेहरू हुन्थ्यो होला। अनि हामी अल्पसङ्ख्यामा भएको व्यक्तिहरू पनि अहिले पनि अल्पसङ्ख्या 30 लाख क्रिस्चियनहरू अझै जाँडे भइदिएको भए कति जाँडे हुन्थ्यो, कति जुवाडे हुन्थ्यो होला, कति चाहिँ घरमा स्वास्नी पिट्ने हुन्थ्यो होला, कति झगडा गरेर लडाइँ काटमार गरेर गर्ने हिँड्थ्यो होला र कति धेरै थपिन्थ्यो होला। र अनि छुवाछुत त अन्त्य नै हुने थिएन, किनभने अहिले हामी अल्पसङ्ख्यामा भएको 30 लाख क्रिस्चियनले गर्दाखेरि हामी छुवाछुत पनि हामी अन्त्य गरेको छौँ। हामीले सबैले एक समान गरेको छौँ। सबैले चाहिँ आफ्नै चाहिँ रूपमा आफ्नै चाहिँ जुन समाजमा आफ्नै चाहिँ सँगै चाहिँ हेलमेल गरेको छौँ। अनि यदि चाहिँ हामी चाहिँ जुन सत्यको ज्ञान नपाएको भए हामीले पनि अरूले जसरी चाहिँ यसरी चाहिँ छुवाछुतको बारेमा चाहिँ अनि चाहिँ अब घृणा गर्थ्यो होला, छिची थुतु गर्थ्यो होला, अनि जाँड खाएर हिँड्थ्यो होला, रक्सी खाएर हिँड्थ्यो होला, अनि चाहिँ झगडा गरेर हिँड्थ्यो होला। आज जुन 2 तिमोथी 1 तिमोथी अनि 2:4मा भने जस्तै सबै मानिसहरूले मुक्ति पाउन्, किनकि तपाईँ र मैले मात्रै होइन, अरू हाम्रो आफ्नो आफन्तहरूले पनि, अरू मानिसहरूले पनि मुक्ति पाउन् र तिनीहरूले सत्यको ज्ञानमा आउन् भन्ने इच्छा चाहिँ उहाँ गर्नुहुन्छ भनेर प्रभु भन्नुभएको। त्यस कारणले चाहिँ सत्यको ज्ञान पाउन सकोस् भनेर अनि चाहिँ यो कारणले हामी सुसमाचार सुनाउनु पर्छ। सुसमाचार सुनाउँदाखेरि तपाईँ र म करकापमा होइन, तपाईँ र मैले चाहिँ एउटा बोझ, एउटा दर्शन लिएर चाहिँ हामी चाहिँ सुसमाचार सुनाउनु पर्छ। किनभने परमेश्वरले तपाईँ र मलाई आमाको गर्भमा अद्भुतले रचना गर्नुभएको छ। हामी यशायाह 61:1 पदलाई हामी हेर्नेछौँ। यशायाह 61:1 पदमा यसरी लेखिएको छ, माथि चाहिँ परमप्रभुको निगाहको वर्ष भनेर, एकमा चाहिँ परमप्रभु परमेश्वरको आत्मा म माथि छ। हेर्नुहोस् है, म माथि छ भने म माथि पनि तपाईँ माथि पनि हुनुहुन्छ, किनकि मैले यो पढ्ने सन्दर्भमा मात्रै परमप्रभु परमेश्वरको आत्मा म माथि छ, किनकि गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदय बाँच्न, कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। आमेन। हेर्नुहोस् न, यहाँ चाहिँ परमेश्वरको आत्मा चाहिँ तपाईँ र म माथि छ। परमेश्वरले हामीलाई आमाको गर्भमा अद्भुतले रचना गर्नुभयो, हाम्रो भविष्य निर्माण गरेर आयो पनि तोकिदिनु भएको छ। किनकि उहाँले त्यत्तिकै चाहिँ हामीलाई चाहिँ आमाको गर्भमा रचना गरेको होइन।
किन तपाईँ र मेरो काम चाहिँ उहाँले पहिल्यै नै खटाएर पठाउनु भएको छ कि अनि तिमीलाई मैले सृष्टि गरेको छ, तिमीले चाहिँ पृथ्वीमा झरिसकेपछि पृथ्वीमा गइसके तिमीले यो काम गर्नुपर्छ, तिमीले चाहिँ यसरी चाहिँ अब गरिबहरूलाई सुसमाचार सुनाउनु पर्छ, मन भाँचिएकाहरूलाई।
कृपया।
परमेश्वरले तपाईँ र मलाई पठाएको हो। किन हामीलाई यो कामको लागि जिम्मेवारी, तपाईँ र मलाई जिम्मेवारी दिई पठाएको छ, तपाईँ र मलाई अधिकार दिएर पठाएको छ। किनभने अधिकार परमेश्वरले आफ्नो सन्तान, तपाईँ र म उहाँको सन्तान हो, त्यस कारणले चाहिँ उहाँले हामीलाई अधिकार दिएर पठाउनु भएको छ, अभिषेक गरेर पठाउनु भएको छ र उहाँको आत्मा हामीमा राखिदिनु भएको छ। किनकि तपाईँ र म त परमेश्वरको आत्मा पाएको व्यक्तिहरू हौँ र मन भाँचिएकाहरूको लागि र कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नलाई उहाँले हामीलाई के गर्नुभयो, पठाउनु भएको छ। त्यस कारणले आज तपाईँ र म त अधिकार पाउने व्यक्तिहरू हौँ, अधिकार गर्ने व्यक्तिहरू हौँ। त्यस कारण हामीले सुसमाचार सुनाउनु पर्छ, सुसमाचार सुनाउनु पर्छ। सुसमाचार तपाईँ र मैले सुनाएन भने परमेश्वरले तपाईँ र मलाई धिक्कार भन्नुहुन्छ। किनकि उहाँले यहाँ एक पदमा भने जस्तै परमप्रभु परमेश्वरका आत्मा ममा हुनुहुन्छ। त्यस कारणले चाहिँ हामी चाहिँ जुन कुरा उहाँले हामीलाई जिम्मेवारी दिएर पठाउनु भएको छ, जुन कुराहरू तपाईँ मलाई अधिकार दिएर पठाउनु भएको छ, अधिकार सिधीमिधी पाउँदैनन्। हामी उत्पत्तिको पुस्तकमा चाहिँ अब हेर्दा सबै जीवजन्तुलाई अधिकार गर्ने त्यो अधिकार भनेको सिधीमिधी पाउँदैनन्। यदि संसारमा चाहिँ हामीले अधिकार खोज्ने हो भने, यो राजनीति गर्ने मान्छेहरूको अधिकार खोज्ने हो भने हामीले चाहिँ बाटोमा टायर जलाउनु पर्छ, अनि ढुङ्गा हान्नुपर्छ, इँटा बर्साउनु पर्छ, रेलिङ भत्काउनु पर्छ। तर त्यसरी हामी हाम्रो परमेश्वरसँग त्यसरी सङ्घर्ष गरेर ल्याएको अधिकार होइन। परमेश्वरले त तपाईँ र मलाई सिधै दिनुभएको अधिकार हो। त्यस कारणले चाहिँ तपाईँ र म त एउटा अधिकार पाएको व्यक्ति हौँ। हामी प्रभुको काम गर्ने एउटा छोराछोरी हौँ। त्यसैले हामीले अधिकार पाएको छ। यो अधिकारमा चाहिँ तपाईँ र मैले प्रयोग गर्नुपर्छ। जसरी अधिकार भनेको एउटा तपाईँलाई एउटा उदाहरणको लागि हाम्रै प्रहरी, ट्राफिक प्रहरीले गाडी चेक जाँच गर्ने अधिकार दिनुभएको छ नेपाल सरकारले। जब चाहिँ वर्दी लाउने बित्तिकै, वर्दी लगाएर बाटोमा चाहिँ यसो हात ठडाउने बित्तिकै जुनैसुकै गाडी पनि 2 पङ्ग्रे होस्, 4 पङ्ग्रे होस्, 8 पङ्ग्रे होस्, 12 पङ्ग्रे होस्, त्यो जसरी पनि रोक्नै पर्छ। किनकि उहाँले अधिकार पाएको छ। उहाँको वर्दी देख्ने बित्तिकै अनि त्यो जुन चेक जाँच गर्ने अधिकार नेपाल सरकारले दिएको छ उहाँलाई, त्यसरी नै नेपाल सरकारले त्यो अधिकार दिए जस्तै आज तपाईँ र मलाई पनि अनि सुसमाचार सुनाउने अधिकार, मानिसहरूका सत्यको ज्ञान पाउन् र मुक्ति पाउन् भनेर पनि हामी अरूलाई प्रचार गर्ने अधिकार चाहिँ तपाईँ र मलाई दिनुभएको छ। र यो चाहिँ तपाईँ र मलाई गर्भमै चाहिँ, आमाको गर्भमै चाहिँ हामीले त्यो जिम्मेवारी दिएर पठाएको हो। र हामीले अहिले चाहिँ पाएको यो अधिकार चाहिँ हामीले जहिले पनि हामी प्रयोग गरिनुपर्छ। र यहाँ लुकाको पुस्तकमा लुका 4 अध्यायको 43 पदमा पनि हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरका राज्यका सुसमाचार अरू सहरहरूमा पनि सुनाउनु पर्छ, किनकि म यसैको निम्ति पठाएको हुँ। आमेन। हेर्नुहोस् त, हामीलाई चाहिँ यसैको निम्ति पठाएको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यही कारणले हामीले सुसमाचार सुनाउनको निम्ति र सुसमाचार पाइसकेपछि मानिसहरूको जीवन सुधार हुन सकोस् भनेर र मानिसहरूले चाहिँ प्रभु बदमास नगरोस्, स्वास्नी पिट्नेले स्वास्नी नपिटोस्, जाँड खानेले जाँड नखाओस्, जुवा खेल्नेले जुवा नखेलोस्, अनि झगडा गर्नेले झगडा नगरोस्, किनकि उसले पनि सत्यको ज्ञान पाउन सकोस् भनेर तपाईँ र मैले सुसमाचार प्रचार गर्नै पर्छ। र सुसमाचार चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरले चाहिँ एउटा जिम्मेवारी दिएर पठाएको हो। यो काम चाहिँ मैले गर्नुपर्छ। हामी यो संसारमा जन्मिसकेपछि यत्तिकै रहेछ, यस्तै हो भन्ने होइन। किनकि मैले प्रभुको लागि गर्नुपर्ने काम चाहिँ के छ त, र मैले परमेश्वरको लागि गर्नुपर्ने काम के हो त, र परमेश्वरले मलाई के चाहिँ जिम्मा दिएको छ, स्पष्ट लेखिएको छ। म तपाईँलाई एउटा कथा भन्छु, हुन त तपाईँले यो कथा सुनिसकेको होला, तर यो कथाद्वारा चाहिँ हामी के बुझ्छौँ भने अलिकति चाहिँ तपाईँले ध्यान दिएर सुन्नुहोस्। वास्तवमा सुसमाचार सुनाउन हामी जान्छौँ, तर तपाईँ र मेरो जीवन चाहिँ पहिला लेसन हो, तपाईँ र मेरो जीवन चाहिँ कस्तो छ है। अनि सुसमाचारको पुस्तक चारवटा भन्छ, मत्ती, मर्कुस, लुका, यूहन्ना भन्छ, तर तपाईँ र मेरो जीवनलाई हेरेर सुसमाचारको पुस्तक चाहिँ पाँचवटा हुन्छ। र यसमा एउटा चाहिँ एकजना व्यक्ति, यो कथा एकजना व्यक्ति चाहिँ सुसमाचार सुनाउनु गएछन्। एउटा चाहिँ उसले चाहिँ अब परमेश्वरको दिनुभएको जिम्मेवारी उसले पुरा गर्नलाई, वहन गर्नलाई उहाँ चाहिँ सुसमाचार सुनाउनु जानुभएछ। अनि जाँदा जाँदा एकजना बाटोमा चाहिँ एकजना दाइलाई भेटेछन् अनि भनेछन्, दाइ तपाईँले सुसमाचार सुन्नुभएको छ? उहाँले एकदमै नम्र स्वरमा चाहिँ उहाँले चाहिँ सोधेछन्। अनि त्यो दाइले चाहिँ के भनेर उत्तर दिएछ भने, मैले सुसमाचार सुनेको छैन भाइ, तर देखेको छु भनेर चाहिँ भनेछन्। अनि एकजना भाइ भन्दो रहेछ, तपाईँले सुसमाचार सुन्नु भएको छ दाइ भनेर सोध्दो रहेछन् विश्वासी भाइले। अनि प्रभुलाई विश्वास नगर्ने दाइले चाहिँ के भन्दो रहेछ, मैले सुसमाचार सुनेको छैन भाइ, तर मैले सुसमाचार त देखेको छु भनेर भनेछन्। अनि खास भन्न खोजेको के रहेछ त भनेको छ भन्दाखेरि, अनि दुईजनै त्यहाँ सुसमाचार सुनाएछन् अनि भनेछन् कि अनि परमेश्वर चाहिँ यस्तो हो, परमेश्वर उस्तो हो भनेर चाहिँ सुसमाचार सुनाउने क्रममा अनि दुवैजना, अनि एकजना भाइले त्यो दाइले किन भनेछन्, अनि मैले सुसमाचार सुनेको छैन भाइ, तर देखेको छु भनेछ।
चिसो अवस्था चिसो चिसो मौसममा हानिहाल्छ।
अनि त्यसमा चाहिँ अब दुवैजना त्यहाँ सुसमाचार सुनाउँदा बात गर्दा गर्दै अनि त्यो मातृ घरबाट चाहिँ दुवैजना त्यहाँ हुँदा हुँदै एकचोटि चाहिँ पानी खाने अङ्खरो लडेर आयो अरे माथिबाट। अनि चाहिँ एकछिनपछि भातको कसौडी नै चाहिँ लडेर आयो अरे। अनि चाहिँ त्यो दाइले भनेर, हेर्नुहोस् भाइ, यो माथि घरको मान्छे पनि तपाईँ जस्तै बाइबल पढ्ने विश्वासी हो, क्रिस्चियन हो, त्यही कारणले मैले सुसमाचार सुनेको छैन देखेको छु भन्ने कारण चाहिँ यो हो भनेर चाहिँ त्यो भाइले भनेको अरे। माथि घरमा चाहिँ के भएछ अरे भने विश्वासीको बुढाबुढी झगडा भएछ अरे, एकचोटि पानी खाने अङ्खरोले हिर्काएछ अरे, अर्कोचोटि भातको कसौडी नै उचालेर हिर्काएछ अरे। अनि त्यो तल गुल्टेर आउँदाखेरि चाहिँ त्यो दाइले देख्यो अरे। अनि त्यही कारणले चाहिँ हामी चाहिँ सुसमाचार सुनाउने व्यक्तिहरू चाहिँ हाम्रो जीवन पहिला एउटा असल चाहिँ सुसमाचार हुनुपर्छ। त्यस कारण चाहिँ जसरी चाहिँ त्यो घरमा चाहिँ विश्वासीको बुढाबुढी झगडा हुँदै थियो, अब हुनु त श्रीमानले हान्यो या श्रीमतीले हान्यो, एकचोटि पानी खाने अङ्गोराले हिर्काएछ, पानी खाने अङ्गोरा त्यो भिरालोमा लड्दै तल गुल्टिँदै उनीहरू कहाँ आइपुगेछ। केही समयपछि अनि त्यहाँ भातको कसौडीले हिर्काएछ, गुल्टिँदै उहाँहरू कहाँ आइपुगेको रहेछ। त्यस कारण चाहिँ सुसमाचार चाहिँ मैले सुनेको छैन भाइ, तर देखेको छु भन्दाखेरि त्यसरी देखेको थियो अरे। आज तपाईँ र मेरो जीवनमा पनि यसरी सुसमाचारको ठाउँमा कुसमाचार पो भइरहेको छ कि हाम्रो छरछिमेकीले हाम्रो जीवनलाई देखेर उहाँले विश्वास गर्न सकोस्। त्यसरी भातको कसौडी अङ्क पानी खाने अङ्गोरा लड्दै गयो, त्यसरी झगडा गरेर त्यसरी हानाहान भयो भने चाहिँ के होइन, सुसमाचार होइन कुसमाचार हुन्छ। त्यस कारणले आज तपाईँ र मेरो जीवन पनि एकदमै असल तरिकाको चाहिँ सुसमाचार हुनुपर्छ, कुसमाचार होइन। त्यसै गरी परमेश्वरले त तपाईँ र मलाई त पठाउनु त भयो, ए प्रभुले मलाई पठाउनु भयो ल ठिकै छ मात्रै होइन, तर मैले गर्नुपर्ने काम चाहिँ के हो त, अनि मैले प्रभुको निम्ति गर्नुपर्ने काम चाहिँ के हो त, अनि त्यो कुरा चाहिँ पहिला हामीले बुझ्नुपर्छ। अघि नै हामीले यशायाह 61 को 1 पदलाई पनि हेऱ्यौँ, किनकि परमेश्वरलाई परमेश्वर भएको हो, उहाँको आत्मा ममाथि राखिदिनु भएको छ। अनि लुकाको पुस्तकमा पनि हामीले हेऱ्यौँ, सुसमाचारको निम्ति चाहिँ परमप्रभुले मलाई पठाउनु भएको रहेछ। हामी यी पदहरूलाई हामी दाबी गर्छौँ, हामी थाहा पाउँछौँ, हामी जान्दछौँ प्रभुले चाहिँ हामीलाई पठाउनु भएको कुरो। अनि मर्कुस 16:15 पनि हामी हेर्नेछौँ। मर्कुस 16:15 पनि यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। हेर्नुहोस् त, सारा सृष्टि, अनि आफ्नो घर गाउँमा मात्रै होइन, आफ्नो छरछिमेकी मात्रै होइन, किनकि प्रभुले भन्नुभएको छ कि सारा सृष्टिमा गएर सारा सृष्टिलाई सुसमाचार सुनाउनु पर्छ। किनकि तपाईँ र म त संसारमा उथल पुथल गर्ने व्यक्तिहरू हौँ। तपाईँ र म ओहो म त सानै छु, म सानो छु, मैले केही जान्दैन, होइन। परमेश्वरले तपाईँ र मलाई एकदमै महान व्यक्ति बनाएर पठाउनु भएको छ। हामी कहिले पनि मानिसहरूको अगाडि चाहिँ झुक्ने, मानिसहरूको अगाडि एकदमै चाहिँ नर्भस हुने, मानिसहरूको अगाडि एकदमै चाहिँ अब म केही पनि होइन, म केही गएको छैन भन्ने कुरो होइन। किनकि प्रभुले परमेश्वरले भन्नुभएको छ तिमीहरू चाहिँ मेरो सन्तान हो। हामी चाहिँ परमेश्वरको सन्तान हो, परमेश्वरको छोराछोरी हो। त्यस कारणले चाहिँ म तपाईँहरूलाई के भन्छु, अथवा म जुन कुराहरू अहिले तपाईँहरूलाई चाहिँ एउटा जुन निर्देशनको जस्तै चाहिँ अब सुसमाचार सुनाउनको निम्ति चाहिँ हामीलाई पृथ्वीमा परमेश्वरले पठाउनु भएको हो। र हामी कहिले कहिले निराश हुन्छ, म गरिब छौँ, म नराम्रो छौँ, म फुच्चे छौँ, म पातले छौँ, म मोटै छौँ भनेर चाहिँ हामी नर्भस हुन्छौँ। तर प्रभुले तपाईँ र मलाई जुन तरिकाले चाहिँ बनावट बनाउनु भएको छ, जुन अवस्थामा दिन राख्नु भएको छ, धनी या गरिबमा, धनीमै भए पनि गरिबमै भए पनि, अनि हामी कहिले कहिले एकदमै चाहिँ नर्भस हुन्छ। त्यो नर्भस हुनुहुन्न, किनकि परमेश्वरले त तपाईँ र मलाई चाहिँ उहाँको एउटा सन्तान, परमेश्वरको सन्तान, उत्पत्तिको पुस्तकमा भनेको छ, मैले तिमीहरूलाई मेरो आफ्नै स्वरूपमा सृष्टि गरेको छ। साँच्ची नै परमेश्वरले उहाँकै स्वरूपमा हामीलाई बनाउनु भएको छ। हामी उहाँको सन्तान हो, उहाँको छोराछोरी हो। त्यस कारणले म तपाईँलाई भन्छु, तपाईँ र म चाहिँ परमेश्वरको सन्तान भएको कारणले तपाईँ र म परमेश्वर जस्तै हुनुपर्छ। बाघको बच्चा बाघ जस्तै देखिन्छ भने कुकुरको बच्चा कुकुर जस्तै देखिन्छ। आज तपाईँ र म त बाघको बच्चा होइन, कुकुरको बच्चा पनि होइन, तपाईँ र म त परमेश्वरको बच्चा हो, परमेश्वरको सन्तान हो। त्यस कारणले चाहिँ बाघको बच्चा कुकुर जस्तो देखिँदैन, कुकुरको बच्चा बाघ जस्तो देख्दैन। आज तपाईँ र म परमेश्वरको सन्तान हो, अन्यथाको चाहिँ सन्तान होइन हामी। त्यस कारणले तपाईँ र म चाहिँ एउटा परमेश्वरको सन्तान चाहिँ परमेश्वरको सन्तान जस्तै भएर प्रभु जस्तै हुनुपर्छ। अनि परमेश्वर जस्तै चाहिँ तपाईँ र ममा सिर्जिनुपर्छ। हाम्रो हृदय चाहिँ हाम्रो परमेश्वर दयालु थियो, प्रेमिलो थियो, हाम्रो परमेश्वर एकदमै भलाइ गर्ने थियो। अनि हाम्रो परमेश्वर रिसाउने थिएन, झगडा गर्ने थिएन, जाँड खाने थिएन, जुवा खेल्ने थिएन, तास खेल्ने थिएन, रन्डीबाजी गर्ने थिएन। आज तपाईँ र म त्यही परमेश्वरको छोराछोरी हौँ, त्यही परमेश्वरको सन्तान हो। आज तपाईँ र म त्यही परमेश्वर जस्तै तपाईँ र म हुनुपर्छ, परमेश्वरको जस्तै हृदय तपाईँ र मेरो हुनुपर्छ। अनि परमेश्वर जस्तै परमेश्वरको राज्यलाई अनि तपाईँ र मैले चाहिँ जुन यो संसारमा चाहिँ प्रचार गर्नुपर्छ, मानिसहरूलाई प्रचार गर्नुपर्छ। अनि सत्यको ज्ञानमा आउन् र मैले पाएको मुक्ति तिनीहरूले पनि पाउन् भनेर हामी प्रभुको चाहिँ वचनलाई जुन 1 तिमोथी 2:4 लेखेको जस्तै सबै मानिसहरूले मुक्ति पाउन् र सत्यको ज्ञानमा आउन सकोस् भन्ने उहाँको इच्छा छ। हामीले पनि त्यही विचारधारा राखेर सबैले मुक्ति पाउन सकोस्, सबैले सत्यको ज्ञान पाएर चाहिँ सत्यको बाटो हिँड्न सकोस्, सत्यको कुरा सिक्न सकोस्, सत्यको चाहिँ अनि कामहरू जान्न सकोस् भन्ने कुरा हामीले उहाँलाई सिकाउनु पर्छ। त्यस कारणले परमेश्वरले तपाईँ र मलाई अनि उहाँको आत्मा राखिदिनु भएको छ। अनि यशायाह 61 अनि 1 पदमा उहाँको आत्मा तपाईँ र म माथि राखिदिनु भएको छ। लुका 4 चाहिँ 43मा अनि उहाँले हामीलाई सुसमाचारको निम्ति पठाउनु भएको छ। र चाहिँ मर्कुस 16:15 भने जस्तै सारा सृष्टिलाई तपाईँ र मैले सुसमाचार सुनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले अनि बुझ्नुपर्छ र हामीले सुसमाचार चाहिँ गरिरहनुपर्छ। हुन्छ, मैले यो वचन यहीँ राखेँ। अनि कतिसम्म मैले प्रस्याउन सकेँ, प्रभुले मलाई जे जति अगुवाई गर्नुभयो अनि त्यति नै मैले बोलेँ। अनि जे होस् कतै भुल गल्ती भएकोमा क्षमा चाहन्छु। होस् त, म फेरि पनि तपाईँहरू सबैलाई अनि जय मसीह भन्न चाहन्छु र बाँकी समय हाम्रो सञ्चालकजीलाई नै दिनेछु अनि उहाँलाई।